एसी एन्ड फ्रिज, यो रेफन एसीको।
फ्रिज बनाउने मान्छे पाउँदैन त यार।
अब हामी
साँच्चै हो, मैले कति फ्रिज बनाउने मान्छे
होइन, अब हामीलाई खबर गर्नु
राम्रो सिक्दैन कि हो। हो, मैले धेरै फ्रिज बनाएँ।
यो अब 2 वर्ष मात्रै भयो मैले यो सुरु गरेँ। अघिल्लो वर्ष 40 जना उत्पादन भए, अहिले यो 20 जना।
ए, भर्खर भएर नपाएको। पहिलाको होइन, नयाँ कार्यक्रम हो।
नयाँ।
ल ल, फ्रिज बनाउनु, फ्रिज बनाउने, एसी बनाउने, यो बनाउने, यो त मर्मत गर्ने सिक्ने त हो। अब यसलाई एसी नै बनाउने चाहिँ सिक्नु पऱ्यो। यो होइन, ल ल, होइन, बस न बस। ल, फ्रिज बनाउने एकदम मैले एकपटक चाहिँ एउटा फ्रिज बनाउने भनेर ठमेलमा एउटा रेस्टुरेन्ट थियो, मैले आविष्कार केन्द्रले चलाएको एउटा रेस्टुरेन्ट थियो ठमेलमा। अनि एउटा फ्रिजले काम गरेन। फ्रिजले काम नगरेपछि मिस्त्री खोज्दै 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 ल्यायो। त्यसले 20,000 रुपियाँ लाग्छ भन्यो है, 20,000 रुपियाँ लाग्छ भन्यो। अनि होइन, यो त के अरे यो प्राइभेट होइन, यो आविष्कार केन्द्रले चलाएको, यो अलिक सस्तोमा घटाएर बनाइदेऊ न भाइ भने 15,000, ल 15,000 भन्यो। अनि होइन, 15,000 पनि अलिक धेरै भयो, धेरै भयो कि अलिक घटाऊ भनेको 15,000 भन्दा त म घट्दै घट्दैन भन्यो है। के गर्ने, 10,000सम्म बनाइदेऊ न भने मैले। अनि 10,000 पनि अह मान्दै मानेन, त्यो मान्छे गयो। अलि दिनमा एकजना चिनेको भाइहरू आएर बेलुका चाहिँ बनाइदिए, बनाइदिएर खाजा खुवाएर पठाइदिएँ। त्यस्तो हुने रहेछ कि फ्रिज बनाउने मान्छेले 10,000 दिन्छु भन्दा बनाउन सकेन, मानेन त्यसले। अनि यसै खोज्दै जाँदाखेरि मैले एउटा चिनेको साथीको साथीले चिनेको केटाहरू रहेछन् त्यही फ्रिज बनाउने यताउति काम गर्ने। अनि मैले बोलाइदिन्छु भनेर बोलाइदियो, बनाइदियो। बेलुका 2 घन्टा जति 3 घन्टा जति लगायो। अनि मैले 1,000 रुपियाँ, ल 1,000 रुपियाँ त लैजाऊ भनेको, 1,000 रुपियाँ थप्नै मानेन। उसो भए टन्न खाजा खाएर जाऊ भनेर। ल, फ्रिजको कहानी।